नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज कार्यक्रममा उपस्थित हुनुहुन्छ स्टुडियोमा गीतकार युवराज अधिकारी। युवराज अधिकारीले गीत लेख्न थाल्नुभएको निकै लामो समय भइसकेको छ र उहाँले सरकारी सेवामा पनि निकै लामो समय व्यतीत गरेर अहिले उहाँ अवकाश प्राप्त हुनुहुन्छ र नेपाली साहित्यमा थुप्रै गीतकारहरू जन्मिएका छन् र शब्द रचनामा नेपाली गीत सङ्गीत पनि नेपाली सङ्गीत सिर्जनामा निकै चर्चित रूपमा अगाडि बढिरहेका छन्। गीतकार युवराज अधिकारी जसरी इलामको पाखा पखेरामा उहाँले आफ्नो जीवन बिताउनु भएको थियो, प्रारम्भिक जीवन, र त्यस पछाडि उच्च शिक्षाका लागि उहाँ काठमाडौँ आउनुभयो र सरकारी सेवामा पनि उहाँले निकै लामो समय व्यतीत गर्नुभयो। फुर्सदको समयमा जुन समय बचेको थियो उहाँको, त्यो समयमा उहाँले निकै राम्रा राम्रा गीतहरू लिएर आउनुभएको छ र चर्चित जुन गायकहरूले पनि गायिकाहरूले पनि उहाँको गीतलाई गाउनुभएको छ। दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ, रामकृष्ण ढकाल लगायतका थुप्रै गायकहरूले उहाँको गीत गाउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली गीत सङ्गीत एकपछि अर्को गर्दै क्रमशः पुस्तान्तरण पनि भइरहेको छ, नयाँ नयाँ गीतकारहरू पनि जन्मिरहेका छन् र तपाईँ अघिल्लो पुस्ताको गीतकार होइन, र अहिलेको सन्दर्भमा नेपाली गीत सङ्गीतहरू कुन रूपमा पदार्पण भइरहेको यहाँले पाइरहनु भएको छ?
एकदम राम्रो छ। अहिले गीतकारहरूको पनि नयाँ नयाँ राम्रो गीतहरू आइरहेको छ अनि सृजनशीलता पनि उर्वर भएर गएको छ। पुरानो र नयाँ पुस्ता भन्ने पनि केही छैन।
हजुर।
यसमा चाहिँ पुराना मान्छेहरूले नयाँ सिर्जना पनि दिन्छन्, त्यसो हुनाले त्यसलाई नयाँ मान्नुपर्छ
ए भनेको एउटा सिर्जनामा चाहिँ अघिल्लो पुस्ता र नयाँ पुस्ता भन्ने हुँदैन, तर भनेको एउटा सिर्जनामा सिर्जनाकारले नयाँ पुस्तालाई पनि उसले चाहिँ डोर्याइरहेको हुन्छ।
भन्ने पनि म चाहिँ मान्दिनँ। दिनु सक्छ, नयाँ पुस्तालाई पनि दिनु सक्छ। जस्तै अहिले दिनेश हरि अधिकारीजीहरू पुरानो पनि हुनुहुन्छ र नयाँ पुस्तालाई पनि मिल्ने राम्रो गीतहरू लेखिराख्नु भएको छ।
अब अहिले भनेको यसको अन्तरलाई चाहिँ हामीले सिर्जनाको चाहिँ अन्तर हुँदैन।
अन्तर हुन्छ, सिर्जनाबाट हुन्छ, उसको उमेरबाट पुस्तान्तरण हुँदैन।
ए भनेको यो उमेरले चाहिँ सिर्जनालाई खासै असर गर्दैन।
छेक्दैन, रोकछेक गर्दैन।
एउटा बुढो व्यक्तिले पनि तन्नेरीको
बुढो मान्छेले पनि यो तन्नेरी पुस्ताको लागि लेख्नु सक्छ।
भनेको यहाँले पनि त्यस्तै सिर्जनाहरू पस्किरहनु भएको छ?
छ, जस्तै मैले लेखेको केही अगाडि लेखेको गीत प्रमोद खरेलले गाएछन्, एक्लै एक्लै कल्पिरहन्छु भन्ने, त्यो युवा पुस्ताकै लागि हो।
हजुर। भनेको त्यो एउटा सिर्जनामा एउटा व्यक्ति चाहिँ समाहित हुनको लागि अथवा त्यो सिर्जनामा चाहिँ डुब्नको लागि त्यो उमेरमा पुग्नुपर्छ कि यो भावना मात्रै बलाउने हो?
भावना र अब मनको बहाव
कि त्यतिखेरको उमेरको भावनालाई चाहिँ यतिखेर चाहिँ प्रस्फुटन गर्ने हो?
त्यो यस्तो हुन्छ। सर्जकहरू र सिर्जना भन्ने कुरा चाहिँ आफ्नै कुरा मात्रै हुँदैन, समाज र जीवन सापेक्ष, जीवनका कुराहरू, समाजका कुराहरू, आँखाले देखेका भोगेका, आफैले भोगेको अझ गहिरो र गम्भीर होला र देखेको विचार गरेको कुराहरू पनि त हुन्छन् नि, अरूका कुराहरू पनि त लेखिन्छन् नि।
हजुर। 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 तर ठ्याक्कै ठाउँमा पुगेर घुम्नु र त्यो चाहिँ एउटा चलचित्रमा अथवा चाहिँ टेलिभिजनमा होइन कुनै माध्यमबाट त्यो ठाउँको बारेमा बुझ्नुमा त फरक पर्ला।
होइन, कतिपय राम्रा पुस्तकहरू पढ्दाखेरि आफै घुमेको जस्तो अनुभूति हुन्छ, आफैले भोगेको जस्तो अनुभूति पनि हुन्छ।
ए
जस्तै मैले अहिले यो अश्विनी कोइरालाको जुकरबर्ग क्याफे भन्ने पढिराखेको छु।
हजुर।
उहाँ धेरै उमेरको पुरानो त होइन, तर यति राम्रो यति राम्रो प्रस्तुति छ कि त्यो पढ्दा मान्छेलाई आफै त्यो भित्र बहिरहेको जस्तो हुन्छ।
हजुर। भनेको अहिलेको समय चाहिँ तपाईँलाई निकै फुर्सद छ होइन?
त्यस्तै हो, रिटायर भएपछि घर व्यवहार, सामाजिक कामहरू,
हजुर।
आफ्नो क्षेत्रको कामहरू पनि लेख्ने, र यो लेख्ने भन्ने कुरा फुर्सद लेख्ने पनि होइन फेरि,
ए भनेको जुन बेलामा चाहिँ तपाईँलाई चाहिँ अहिले बढी फुर्सद छ, त्यो बढी फुर्सद हुने बित्तिकै
त्यो बेलामा बढी लेखौँ भनेर चाहिँ हुँदैन। पढ्नुलाई चाहिँ अवसर हुन्छ, फुर्सदमा अलिकति पढ्नलाई चाहिँ अवसर हुन्छ। अहिले केही पुस्तकहरू पढ्नलाई अवसर भएको छ।
भनेको यो समयमा अब अहिले त घर बाहिर निक्लिने समय पनि थिएन, अब अहिले अलिकति सहज भएको छ होइन?
यो समय त्यति छैन, त्यति छैन। अलिअलि
कसरी बिताउनु भयो यहाँले जुन यो अघिल्लो निषेधाज्ञामा पनि सबैजना घरभित्रै थिए, अहिले पनि निषेधाज्ञा थियो?
अघिल्लो निषेधाज्ञामा त प्राय म कार्यालयमै थिएँ। अनि पछि रिटायर भएपछि केही समय घरमा बसेँ। अनि यही साहित्य सिर्जना, घर व्यवहारका कुराहरू, घरका साना साना कुराहरू केही हेरिँदैन रहेछ जागिर हुन्जेलसम्म।
हजुर।
अब घर बसेपछि सानातिना कुराहरूले पनि ध्यान त्यता मोडिँदो रहेछ।
हजुर, भनेको अहिलेको समयमा चाहिँ रिटायर भइसके पछाडि फुर्सदको कारणले गर्दाखेरि घरमा पनि समय
घरमा पनि ध्यान दिइन्छ अनि सृजनशीलतामा र विशेष गरी अध्ययनमा।
भनेको अहिले।
किताबहरू पढ्ने अवसर चाहिँ कम हुन्थ्यो कार्यालयको कामले गर्दाखेरि।
हजुर, तपाईँले नेपाल वायु सेवा निगममा धेरै लामो समय बिताउनु भयो,
मैले करिब करिब 34 वर्ष बिताएँ, 34 वर्ष 2 महिना,
34 वर्ष बिताउनु भयो, 34 वर्ष 2 महिना।
2 महिना।
भनेको एकै ठाउँमा काम गरिरहँदाखेरि त्यो एक प्रकारको त्यो झिझोपन हुन्छ नि।
त्यस्तो भएन कहिले पनि, किनभने अब तपाईँ एभिन्युजमा काम गर्नुहुन्छ होइन, र यहाँ पनि मल्टिपल सेक्टरहरू हुन्छ नि, त्यहाँ पनि त्यो एउटा ठुलो छ भन्दा पहिला आरएनएसी अहिले एनएसी, त्यो ठुलो एरिया छ त्यसमा।
हजुर। हजुर।
अनि विभिन्न सेक्टरहरूमा काम गर्दाको आनन्द छ त्यहाँ।
त्यो आनन्द तपाईँले पाउनुभयो
काम गर्दा म सन्तुष्टि छु।
भने त्यतिखेर पनि काममा हुँदा नि तपाईँले सिर्जना त गरिरहनु भएको थियो।
गरिरहेको
भनेको त्यो काम हुँदाहुँदै तपाईँले सिर्जना गर्नुहुन्थ्यो कि अथवा त्यो फुर्सद निकालेर त्यसबाट चाहिँ सिर्जना गर्नुहुन्थ्यो कि?
होइन, त्यो फिलिङ्सको कुरा हो। कहिलेकाहीँ चाहिँ अब काममै व्यस्त भएको बेला काम छोडेर त गर्ने कुरा आएन, यसो सम्झेको बेलामा नोट गर्ने, अनि बिहान बेलुकी नै हो प्रायः लेख्ने।
हजुर। भनेको यो एउटा सिर्जना नि फुर्सद भएर लेखिन्न भन्ने त अघि यहाँले भनिसक्नु भएको छ, अरूले पनि त्यसै भन्छन् होइन, कोसिस गरिन्छ, लेखाउने होइन।
फुर्सदमा लेख्न कोसिस गरिन्छ, तर फुर्सदले चाहिँ लेखाउने होइन है।
कतिपय अवस्थामा भनेको एउटा सिर्जना सुरुवात गर्नको लागि चाहिँ एउटा शब्द तपाईँले छनौट गर्नुभयो अथवा एउटा विषय छनौट गर्नुभयो भने त्यसलाई चाहिँ नोट गर्नुहुन्छ,
प्लट आउनु पर्यो, प्लट आउनु पर्यो लेख्नलाई, कन्सेप्ट आउनु पर्यो एउटा कन्सेप्ट एउटा कुनै कुराको कन्सेप्ट।
प्लट आउनु पर्यो। प्लट भनेको चाहिँ अलिक प्लट भनेको चाहिँ खासमा के हो, व्याख्या चाहिँ यसलाई कसरी बुझ्नु? म यस्तो लेख्दैछु।
कहिलेकाहीँ चाहिँ घटना विशेषले पनि हुन्छ होइन कन्सेप्ट, कहिलेकाहीँ पढेका कुराहरूले, देखेका कुराहरूले, र म आफै जान्ने आफै सिर्जना गर्छु भनेर हुँदैन। मान्छेलाई पढेको कुराहरूले फिलिङ्स दिन्छ र कोही पनि पर्फेक्ट पनि हुँदैन, नो बडी is perfect होइन।
हजुर,
सबैले लेख्ने हो, राम्रो लेख्ने हो
प्रयास चाहिँ सबैले गर्ने हो।
प्रयास।
अब यहाँको एउटा सिर्जना सुनौँ। यहाँले थुप्रै गीत लेख्नु भएको छ, कविता यहाँले निकाल्नु भएको छ। धेरै राम्रा कलाकारले पनि यहाँको गीतलाई चाहिँ स्वरबद्ध गर्नुभएको छ, सङ्गीतकार पनि यहाँले राम्रो राम्रो छनौट गर्नुहुन्छ, खर्च पनि निकै लाग्छ होइन? अब यो खर्चको पाटो अर्कै होला। यतिखेर यहाँको नयाँ छ कि त्यो पुरानो छ यहाँको सिर्जना?
यो एउटा कविता छ, मैले अहिले दुई तिनवटा नयाँ कविताहरू पनि लिएर आएको छु तपाईँका।
हजुर हजुर, भनेको यो नयाँ यो फुर्सदमा चाहिँ तपाईँले लेख्नुभयो।
यो फुर्सदमा लेखेको, कोरोना कोभिडको फुर्सदमा लेखेको।
हजुर हजुर
यो एउटा पढौँ ल है त।
हजुर।
तिमी तिमी जस्तै हुनु, तिमी तिमी जस्तै हुनु, म नि आफू जस्तै हुन्छु। यात्रा हो जीवन साथी, हिँड्दा कहिले नहराउनु, हार्दा कहिले नडराउनु। प्रत्येक हारले जित जन्माउँछ, नभए नि सपना देखाउँछ। प्रत्येक हारले जित जन्माउँछ, नभए नि सपना देखाउँछ। हेर त पाइला शिखरमा पनि हराउँछ। हो तिमी तिमी जस्तै हुनु, म नि आफू जस्तै हुन्छु। आदर्शमा बहकिएर ऊ जस्तै हुन नखोज्नु, आदर्शमा बहकिएर ऊ जस्तै हुन नखोज्नु, तर मर्म कर्म र धर्म राख्नु। असफलताका मोडहरूमा सफलताको बीज खोज्नु। जिन्दगी आफ्नै हो, आफै भएर बाँच्नु। हो हाँस्दा सबै हाँसिदेलान्, साथ सम्झेर ढुक्क नहुनु। हाँस्दा सबै हाँसिदेलान्, साथ सम्झेर ढुक्क नहुनु। आँसु पुस्दै आँखा खोल्दा एक्लो पाएर विचलित नहुनु। जिन्दगी अलिकति भाग्य र धेरै कर्मको संयोजन ठान्नु। जिन्दगी अलिकति भाग्य र धेरै कर्मको संयोजन ठान्नु। एउटै बतास र एउटै आकाश भए पनि, एउटै बतास र एउटै आकाश भए पनि श्वास आफ्नो आफ्नै ठान्नु। ईश्वर एउटै भए पनि संस्कार आफ्नो आफ्नै मान्नु। साथी तिमी तिमी जस्तै हुनु, म नि आफू जस्तै हुन्छु। युद्धको मैदानमा उत्रिएपछि, युद्धको मैदानमा उभिएपछि साहस र कर्तव्यलाई जान्नु।
कहिले हुरी कहिले बतास, घाम पानीको जिन्दगी ठान्नु, रै पनि साथी एक जुनी न हो जिन्दगी, तिमी तिमी जस्तै हुनु, म नि आफू जस्तै हुन्छ।
भनेको तिमी तिमी जस्तै हुनु, म नि आफू जस्तै हुन्छु। भनेको यो त हेर्दाखेरि त सरल छ, तर यसको भाव चाहिँ गम्भीर नै छ होइन?
त्यो अब
जो व्यक्ति चाहिँ त्यो व्यक्ति हुनुपर्ने हो त्यो व्यक्ति भएको छैन, ऊ जस्तो नि भएको छैन।
किनभने प्रत्येक मान्छेको सृष्टि,
समान छ।
मान्छेको स्वरूप उस्तै देखिए पनि उसको उपस्थिति अलग अलग प्रयोजनले भएको हुन्छ,
भनेको
यो एउटै हुँदैन।
ए हरेक व्यक्तिको आफ्नो आफ्नो व्यक्तित्व हुन्छ।
आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो व्यक्तित्व हुन्छ र कोहीले कसै जस्तो हुनु जरुरी छैन, कोहीले कसै जस्तो लेख्नु पनि जरुरी छैन।
भनेको युवराज अधिकारीले जुन लेखिरहेछ अरूले लेखे जस्तो लेखिरहनु जरुरी छैन।
साहित्यकै मापदण्डहरू हुन्छन्, ती कुराहरू त मान्न पर्यो होइन, तर के भने अर्कैकै जस्तो नकल गर्नुपर्छ भन्ने छैन।
हजुर। भनेको नेपालको साहित्यिक जुन यात्रा छ, अब यो कतिपय अवस्थामा व्यावसायिक पनि छ र कतिपय अवस्थामा व्यावसायिक बन्न सकेको पनि छैन। एउटा रहर होइन, एउटा आफ्नो भित्रको चाहना, एउटा भावनालाई प्रस्फुटन गर्ने माध्यमको रूपमा नेपाली साहित्य आइरहेको छ आत्मसन्तुष्टिको लागि।
आत्मसन्तुष्टि भन्नुहोस् न,
तपाईँ चाहिँ के को लागि लेख्नुहुन्छ?
आत्मसन्तुष्टि नै हो, आत्मसन्तुष्टि हो र के जान्ने इच्छा रहर
भनेको त्यो आत्मसन्तुष्टि चाहिँ कतिखेर पुरा हुन्छ अथवा कतिखेर प्राप्त हुन्छ? सिर्जना निकाल्ने बित्तिकै प्राप्त हुन्छ कि?
होइन, लेख्न खोजेका कुराहरू लेखेपछि नै प्राप्त हुन्छ।
हजुर।
अब यो अहिलेको समाजमा चाहिँ बाहिर आउनु पनि जरुरी छ होइन। मान्छेहरूले साहित्य बुझ्ने मान्छेहरूले साहित्य पढिदिउन् र अरूले पनि अब बुझाइको लेभल पनि आफ्नो आफ्नै हुन्छ होइन।
हजुर।
त्यही अब लेख्नु नै सन्तुष्टि हो,
भनेको यहाँले अब गीत पनि लेख्नु भएको छ, गीत र कविताको अब तरिका त फरक छ, खास यसलाई फरक कसरी छुट्याउने?
फरक हुन्छ।
एउटा सङ्गीत हाल्ने बित्तिकै कविता पनि गीत बन्छ भन्छन्।
होइन, होइन, सबै गीतहरू चाहिँ कविता नै हुन् होइन, तर सबै कविता चाहिँ गीत होइनन्,
ए सबै गीत,
हरू कविताबाटै निस्किन्छन् होइन, तर सबै कविता चाहिँ गीत हुन सक्दैनन्, सक्दैन, कविता नै हुन्छ।
हजुर, ए सबै कविता गीत हुन सक्दैन, त्यो कविता नै हुन छ, त्यसलाई गीतमा लान सकिन्न।
र गीतमा चाहिँ के फरक लाग्छ भने मलाई है, गीतमा चाहिँ तपाईँको लय, स्वर, ताल सबैसँग मिल्ने हुनुपर्छ र थोरै शब्दले अलि बढी व्याख्या गर्न सक्ने हुनुपर्छ र कवितामा पनि छ त्यस्ता कुराहरू।
हजुर। हजुर।
र मेन मुख्य कुरा चाहिँ लय स्वरसँग पनि सङ्गीतसँग पनि आबद्ध हुन सक्नुपर्ने हुन्छ। र गीतमा चाहिँ कहिलेकाहीँ व्याकरणगत कुराहरू पनि अलिअलि नमिलेर पनि गीत चाहिँ भइराखेको हुन्छ
भनेको त्यसरी चाहिँ गीत र कवितामा भेद चाहिँ छ।
र गीत कर्णप्रिय हुन्छ र गीतले छिटो छुन्छ मान्छेलाई, सङ्गीतले चाहिँ छिटो छुन्छ, कविताले भन्दा सङ्गीतले छिटो छुन्छ मान्छेलाई।
भनेको ए जुन सिर्जना, त्यो सिर्जना कविता अथवा गीत जे भए तापनि त्यो गीतमा चाहिँ सङ्गीत भर्दाखेरि त्यसले चाहिँ
सङ्गीतको आनन्दले र त्यसको कर्णप्रियताले गर्दा र यसको अब यो गीत चाहिँ मिडियाहरूमा भनौँ न पनि बढी जनमानसमा पनि जाने हुनाले गीतको आनन्दले गीतको अर्थ नबुझेर पनि मान्छेले सुनिराखेका हुन्छन् रमाइलोको लागि पनि।
हजुर। ए भनेको त्यो गीतले के भन्न खोजिरहेछ त्यो बुझ्नु जरुरी छैन,
त्यो सबैले बुझ्छन् भन्ने छैन, आनन्द अनुभूति आकर्षण गर्छ सङ्गीतले।
तर सङ्गीतले मान्छेलाई डोर्याइरहेको हुन्छ। भनेको गीत नै बलियो देखियोस् कि
होइन, त्यसो होइन, आफ्नो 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 क्षेत्र हुन्छ र गीत छिटो जनमानसमा जान्छ।
मापन फरक छ। त्यो कारण चाहिँ सङ्गीत
तर कविताहरू पनि जाँदैनन् भन्ने कुरा छैन होइन, कविताहरू पनि एकदमै लोकप्रिय कविताहरू छन्। अब पहिला कसरी गर्नुपर्छ,
भनेको त्यसलाई कसले ग्रहण गर्छ, कसरी ग्रहण गर्छ भन्ने कुरा भयो होइन? कसैलाई गीतले चाहिँ मन परेर
पहिला आधुनिक काल नहुँदाखेरि पनि अब भानुभक्तको रामायणका कविताका श्लोकहरू गाउँ गाउँमा नगाएका हुन् नि, एकदम समय समयको कुरा हो।
होइन, त्यो समय समयको। हजुर।
अब कविताकै कुरामा पनि भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कम लोकप्रिय छ र देशमा नाम चलेका गायकहरूले गाएको गीतभन्दा पनि लोकप्रिय छ नि त्यो कविता।
हजुर। भनेको तात्कालीन समयमा जुन सिर्जना आयो त्यो त अब कालजयी नै भइरहेछ होइन? अब तर अहिलेको गीत सङ्गीत चाहिँ खासै कालजयी हुन सकेन भन्ने त्यो आरोप र गुनासोहरू चाहिँ बारम्बार लागिरहेछ।
होइन, त्यसो छैन,
अब एउटा गीत चाहिँ चर्चित कलाकारले गाउँदैमा त्यो कालजयी हुने हो र भन्ने प्रश्न पनि छ
होइन, त्यसका शब्दहरू, सङ्गीत, स्वर, वेटेज
कि हामीलाई यो पछिल्लो पुस्ता चाहिँ अलिकति हल्का ढङ्गबाट लिँदा हो कि सृजना?
होइन, सबै खालको छ। अहिले चाहिँ अझ झन् भर्सटाइल भएर गएको छ, विविधीकरण भएको छ र तत्कालै लोकप्रिय हुने गीतहरू भन्छन् नि अब साथीभाइहरू, पिकनिक गीतहरू एक दुईवटा पिकनिकको सिजनलाई चल्ने र अर्कोचोटि फेरि हराउने त्यस्ताहरू पनि छन्।
हजुर। मा चल्ने।
तर राम्रा गीतहरू, नयाँ नयाँ पुस्ताले गाएको एकदम गम्भीर राम्रा गीतहरू पनि छन्। जस्तै अहिले त्यो एउटा सानो बहिनी एलिना चौहान भन्नेले गाउनुभएको गीतहरू, नयाँ गीतहरू, अहिलेको नयाँ पुस्ताको कति राम्रा गीतहरू छन्, कति गम्भीर गीतहरू पनि छन्।
हजुर। भनेको नयाँ पुस्तालाई पनि यहाँले याद गरिरहनु भएको छ।
हेर्छु, सुन्छु कहिलेकाहीँ।
भनेको यो नयाँ पुस्ता उदाउने अस्ताउने त्यो आफ्नो ठाउँमा छ, कसले चाहिँ कति।
होइन, कोही चाहिँ लामो समयसम्म पनि रहिरहेको छन्। जस्तै अब दीप श्रेष्ठ दाई राम्रो गायक होइन, हामी बच्चा हुँदा पनि एकदमै राम्रो थियो र अहिलेसम्म पनि उहाँको क्रेज मेन्टेन भएको छ।
हजुर। तर अहिले उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने सुने।
अहिले अस्वस्थ भएर अहिले स्वस्थ भइसक्नुभयो,
अहिले चाहिँ उहाँ चाहिँ स्वस्थ हुने क्रममै हुनुहुन्छ।
स्वस्थ स्वस्थ करिब करिब स्वस्थ भइसक्नु भएको छ।
त भेट गर्नुभयो यहाँले, उहाँसँग पनि तपाईँको कुराकानी, उहाँलाई पनि गीत गाउनु लाउनु भएको छ यहाँले?
होइन, कुराकानी हुन्छ, कुराकानी भयो। उहाँले दुई तिनवटा गीतहरू गाउनु भएको छ, अरू पनि गाउने उसमा हुनुहुन्छ। अब स्वस्थ भएपछि
स्वस्थ भएपछि त्यो प्रक्रिया फेरि अगाडि बढ्छ।
अगाडि बढ्छ।
अब यहाँले चाहिँ इलाममा जुन सृजना गर्नु थियो त्यो तन्नेरी उमेरमा होइन, त्यो तन्नेरी उमेरमा सृजना गरेको सृजना शब्दहरू र अहिले जुन अघि भर्खर तपाईँले एउटा सृजना प्रस्तुत गर्नुभयो त्यो सृजना चाहिँ अन्तर चाहिँ यहाँले के पाउनुहुन्छ? त्यो लेखाइको हिसाबले अथवा त्यो उमेर ढल्दै गइसके पछाडि त्यो विचारको हिसाबले, भावनाको हिसाबले कस्तो अन्तर पाउनुभयो?
अन्तर हुँदो रहेछ।
हजुर।
अन्तर चाहिँ कस्तो भने यौवन अवस्थामा चाहिँ लेखेको कुराहरूमा हृदय पक्षको बाहुल्यता हुँदो रहेछ।
हजुर। त्यो भनेको?
त्यो भनेको चाहिँ जे आयो लेख्ने, अनि अहिले चाहिँ अलिकति शिल्पशैली भर्ने र विचार पक्षको, मस्तिष्क पक्षको बढी प्रभाव पर्छ।
हजुर। भनेको तन्नेरी उमेरको लेखाइमा
हृदय पक्षको बाहुल्यता हुन्छ।
ए त्यसमा कसैले रोकावट गर्दैन होइन, त्यहाँ सोच
रोकाउनु जे आयो लेख्थ्यो होइन, त्यसमा विचार पक्षको त्यति हुँदैन।
त्यो राइफल जस्तो,
त त्यो चाहिँ बालसुलभ स्पष्टवादिता भन्छ नि,
त्यो चाहिँ राइफल जस्तो
त्यो चाहिँ बालसुलभ स्पष्टवादिता, जे आयो आयो
ए आयो, स्वतःस्फूर्त आयो, जे मनमा आयो त्यो चाहिँ अगाडि लेखिहाल्यो, भनिदिइहाल्यो, सुनाइहाल्यो।
आयो, लेखेँ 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 मैले सुनाएँ।
भनेको त्यतिखेरको जुन बेलामा लेखाइ थियो त्यो लेखाइलाई मूल्याङ्कन गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला त्यतिखेर होइन? युवराज अधिकारीलाई चाहिँ एउटा हुने बिरुवाको चिल्लोपात भनेर पनि त्यसरी पनि भन्थे होला होइन? खास कस्तो कस्तो प्रतिक्रियाहरू?
भविष्य छ भनेर एकचोटि मैले एउटा 16-17 वर्षकै उमेरमा एउटा 15, 16-17 वर्षकै उमेरमा पनि एउटा मेरा चित्कारहरू भन्ने कविता सङ्ग्रह निस्किएको थियो। त्यो एक दुई कपी मसँग छ कि छैन अहिले थाहा छैन।
हजुर।
त्यसपछि म कलेज आउने बित्तिकै पनि एउटा सङ्ग्रह निकाल्ने भनेर सुरु गरेको थिएँ। अनि त्यसमा चाहिँ भूमिका पनि लेखिदिइसक्नु भएको थियो डाक्टर तारनाथ शर्माले, र उहाँले चाहिँ सम्भावना भएका राम्रा कवि भनेर राम्रोसँग लेखिदिनु भएको थियो।
हजुर।
अनि दिनेश हरि अधिकारीले पनि लेखिदिनु भएको थियो। तर त्यो चाहिँ विविध कारणले त्यो प्रकाशनमा आएन र त्यसका केही कविताहरू र अहिलेका नयाँ सिर्जनाहरू सबै समेटेर फेरि निकाल्ने प्रयासमा छु।
भनेको पुरानो आफ्नो जुन लेखनको यात्रा
पुरानो कविताहरूका पनि केही कविताहरू र बिचका र अहिलेका।
भनेको पहिलाको कविता तपाईँले हेर्दाखेरि चाहिँ आफैले आफैलाई हेर्दाखेरि कतिपय अवस्थामा हाँस्नु पनि भयो होला, कतिपय अवस्था हो यस्तो पो लेखेछु पनि भन्नुभयो होला होइन? खास पुरानो पाना पल्टाउँदाखेरि चाहिँ के के याद हुँदो रहेछ अथवा कस्तो आफैमा चाहिँ प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो?
त्यो उमेरको कुराहरू चाहिँ रिफ्लेक्ट हुन्छ, तर भइहाल्यो नि त्यसमा चाहिँ बाल सुलभता होइन, त्यसमा चाहिँ हृदय पक्षको बाहुल्यता र त्यो समय उमेर अनुसारको। मैले अस्ति भर्खरै पनि एकजना साहित्यकारले मलाई पठाइदिनु भएको थियो पुरानो खोजेर 37 सालमा एउटा कन्दरा भन्ने हामीले साहित्यिक पत्रिका सम्पादन गरेका रहेछौँ।
हजुर।
त्यसमा मेरो एउटा प्रेरणाका स्रोतहरू भन्ने रहेछ, अलिक क्रान्तिकारी स्वरको, क्रान्तिकारी स्वर भन्नाले कम्युनिस्ट शब्दको अर्थमा नलिनुहोस् होइन, सामाजिक परिवर्तनको चाहना बोकेको आवाज रहेछ त्यसमा।
हजुर। शब्द चाहिँ त्यस्तो। हजुर। त्यतिखेर त्यो अवस्था थियो र त्यही सिर्जना तपाईँले लेख्नुभयो 37 सालमा।
37 साल
अब यतिखेर यहाँको अर्को एउटा नयाँ कविता यहाँले लेख्नु भएको अघि भनिरहनु भएको छ मलाई, एउटा सिर्जना सुनौँ र त्यस पछाडि फेरि पनि कुराकानीको क्रमलाई म जोड्छु।
एउटा तपाईँलाई म एउटा छोटो सुनाउँछु पहिला, एकदमै छोटो सुनाउँछु अनि अर्को फेरि सुनाउला पछि।
छोटो छोटो सुनाउनु। हजुर हुन्छ।
एक टुक्रा जिन्दगी। पीडाहरूले जलेर पनि, छालहरूमा बगेर पनि, विश्वासको पहाडमा उभिएर, आस्थाको सगरमाथालाई चुमेर, मान्छेहरूको भिडमा थिचिँदै र किचिँदै भए पनि हाँसी हाँसी बाँच्न सकौँ। मान्छेहरूको भिडमा थिचिँदै र किचिँदै भए पनि हाँसी हाँसी बाँच्न सकौँ। जीवन यात्राको नदीमा फोहोरहरूलाई सङ्लाउँदै रङ्गविहीन पानी जे भएर पनि वरिपरि इन्द्रेणी छर्न सकौँ। जीवन यात्राको नदीमा फोहोरहरूलाई सङ्लाउँदै रङ्गविहीन पानी जे बहेर पनि वरिपरि इन्द्रेणी छर्न सकौँ। सायद यही जीवनको रङ्ग हो, सायद यही जीवनको रङ्ग हो।
निकै राम्रो। अब यो सृजनामा जुन बेलामा तपाईँलाई त्यो विषयले छोयो, यहाँले प्लटको कुरा गर्नुभयो नि, यो प्लट आइसके पछाडि एकै बसाइमा चाहिँ यो सकिने हो कि अथवा यसले समय समय लगाएर चाहिँ पुरा हुन्छ?
यो चाहिँ समय परिस्थिति अनुसार निर्भर हुन्छ। कहिलेकाहीँ एकै बसाइमै लेखिन्छ, कहिलेकाहीँ चाहिँ अब आफ्नो समय फुर्सद पनि हुँदैन होइन।
ए, त्यो कुनै समय लाग्दैन।
कहिलेकाहीँ अब लेख्न बसिराखेको बेलामा पारिवारिक कुराहरू पनि हुन्छन् होइन।
हजुर।
एकछिन यता आइदिनु त, यहाँ यस्तो बितेको छ आइदिनुहोस् त भनेपछि त जानु पऱ्यो नि होइन।
हजुर।
गृहमन्त्रीको आदेश त मान्नु पऱ्यो, तपाईँ पनि मान्नुहुन्छ होला होइन।
हजुर हजुर।
हो त्यस्तै कुराहरूले अलमल हुन्छ
भनेको कुनै बेलामा एकै बसाइमा पनि सृजना पुरा हुन सक्छ भने कुनै सृजनामा चाहिँ अवरोध सृजना हुन्छ।
कुनै काहीँ बेलामा
भनेको अवरोध हुँदाखेरि जुन आफूले एउटा खोजेको विषय छ नि, त्यसलाई चाहिँ भत्काउने अथवा बिगार्ने अथवा
कहिलेकाहीँ त्यो चाहिँ करेन्ट लागे जस्तो हुन्छ, झड्का लागे जस्तो हुन्छ,
भनेको सृजनाको रूप नै परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ कहिलेकाहीँ।
यो चाहिँ परिवर्तन भएको रूप हो कि अपरिवर्तन हो?
अहिले पढेको होइन, त्यो एकै उसमा लेखेको त्यसमा नभएको।
हजुर। ए, यो चाहिँ परिवर्तन नभएकै रूप हो होइन? यहाँले 2064 सालमा प्रकाश श्रेष्ठलाई गीत गाउन लाउनु भएको रहेछ होइन?
एउटा गीत गाउनु भएको थियो।
प्रकाश श्रेष्ठजीसँग अहिले यहाँको बोल
सम्पर्क छ सामाजिक सञ्जाल मार्फत, उहाँ अमेरिका बस्नुहुन्छ, राम्रो गायक हो।
अमेरिका बस्नुहुन्छ।
तर त्यो गीतको चाहिँ कस्तो रमाइलो ऊ छ भने त्यो गीत चाहिँ गाउनुभयो, रेकर्ड पनि भयो, त्यो गीतको चाहिँ ट्र्याक पनि हरायो। अनि त्यो स्वर याद छ उहाँलाई, याद छ, तर त्यो चाहिँ अहिले पाउन सकेको छैन।
स्वर पनि हरायो।
फेरि रि-रेकर्डिङ गर्ने हाम्रो सल्लाह भएको छ।
अहिले त सजिलो छ नि, उतै रेकर्ड गराएर यता पठाउन सकिन्छ।
अनि त्यो पनि सकिन्छ, केही छैन। उहाँ मिल्ने साथी पनि हो, मभन्दा अलि सिनियर, राम्रो गायक पनि हो। उहाँले बुझ्नुहुन्छ त्यो रचनाकारको मर्मलाई पनि बुझ्नुहुन्छ र
भनेको एकै कार्यालय, त्यो एकै कार्यालयमा हुँदाखेरिको सङ्गतले सजिलो भएको कि
त्यो पनि हो, त्यो पनि हो।
होइन?
उहाँले त अब धेरै उसको गायकहरूको गीतहरू गाउनु भएको छ, रचनाकारहरूको। अनि गीत गाउने कुरा आउँदा म पनि गाउँथेँ नि त तपाईँको गीत पनि भनेपछि
गाउनुभयो तर त्यो गीत बजारमै आएन।
बजारमा आएन, तर फेरि आउँछ, हाम्रो आउने सहमति भएको छ,
भनेको प्रकाश श्रेष्ठले नेपाली गीत सङ्गीतमा धेरै राम्रा गीतहरू उहाँले पस्किनु भएको छ, त्यसमध्येमा तपाईँको गीत पनि अब चाँडै नै आउँछ।
फेरि गाउँछु भन्नुभएको छ। त्यो चाहिँ कस्तो शब्दहरू पनि याद छ मलाई। आफ्नो आफ्नै जीवन हुन्छ, भोगाइ आफ्नो आफ्नै, बाटो एउटै भए पनि हिँडाइ आफ्नो आफ्नै, समयको फेरले पनि फरक पर्दो रहेछ भन्ने यस्तै छ, यस्तै यस्तै छ।
यो भाव होइन?
हेर्ने आँखा बुझ्ने मन नि बेग्लै हुँदो रहेछ भन्ने
अब यो सृजना गर्भमै रह्यो उसो भए।
छ। आउँछ, त्यो बाहिर आउनेवाला छ।
अब अहिलेको समयमा पुराना गीतलाई चाहिँ नयाँ बनाउने चलन पनि बढिरहेछ होइन?
तपाईँले के रिमिक्स भन्नु खोज्नुभयो?
रिमिक्स। अब रिमिक्स एक जमानामा निकै चलन चल्तीमा थियो भने पछिल्लो समयमा चाहिँ फेरि हराएको हो कि जस्तो पनि देखिएको छ।
Remix not so bad, रिमिक्स हुनु पनि पर्छ समय परिस्थिति अनुसार।
हजुर।
तर रिमिक्स गर्दाखेरि सिर्जनाको त्यो ओरिजिनल भन्छ नि, त्यो पना हराउनु हुँदैन र सर्जकको, त्यसको मुख्य गायकको, सङ्गीतकारहरूको सहमति र स्वीकृतिमा मात्रै गरिनुपर्छ। त्यो सहमति स्वीकृति नलिकन कुनै विज्ञापनमा पनि टाँकाटुक्का हालेको देख्छु र रिमिक्स गरेको पनि देख्छु, त्यो चाहिँ राम्रो कुरा होइन।
भनेको नेपालको सन्दर्भमा चाहिँ स्रष्टाहरूलाई जुन एउटा सम्मान छ, अब हुन त राज्यले पनि सम्मान गरेन, अरू कसैले पनि सम्मान गरेन, स्रष्टाले सृजना पस्किने, तर सृजना पस्किँदा पस्किँदै उहाँहरू चाहिँ अलप हुनुपर्ने अवस्था भन्ने पनि छ होइन? कतिपय अवस्थामा सृजना गर्ने व्यक्तिहरू धनकै पछाडि दौडिँदैनन्, उनीहरूले आफ्नो मनको चाहना अथवा आफ्नो भित्रको भावनालाई चाहिँ प्रस्तुत मात्रै गर्ने हो भनी भन्छन् होइन। तपाईँको विचारमा चाहिँ के नेपाली साहित्य सधैँभरि यसै यसै गरी मात्रै जाने हो कि अलिक फरक तरिकाले जानुपर्छ?
होइन, अहिले फरक छ। अहिले अब त्यस्तो एकदमै बेवास्तै भन्न पनि छैन होइन। राज्यले पनि केही न केही गरेको छ, प्रज्ञा प्रतिष्ठान साझा प्रकाशनहरूले केही न केही गरेको छ, तर त्यो सबै यथेष्ट छ भन्ने छैन। अब साहित्यकै मात्र किन कुरा न, हरेक क्षेत्रमा सबैलाई सन्तुष्टि हुने कुरा त केमा छ र छैन होइन। मूल कुरा लेख्नु पर्यो, लेख्नेहरूले, स्रष्टाहरूले। र यो यथार्थ हो कि सर्जकहरू, साहित्यकारहरू, स्रष्टाहरू, गायक, सङ्गीतकारहरूलाई सम्मान भनेको चाहिँ जीवनकालमै गरियो भने अर्थपूर्ण हुन्छ, बढी अर्थपूर्ण हुन्छ।
भनेको तपाईँ सम्मानित हुने लालसा बोक्नुहुन्छ कि बोक्नुहुन्न?
होइन, मलाई त्यो छैन। म आफू त्यत्रो सम्मानित हुनुपर्ने स्तरको लेख्छु भन्ने पनि लाग्दैन।
हजुर।
मलाई चाहिँ आफू लेख्न सकौँ,
आफ्नो लेखन यात्रा चाहिँ नरोकियोस् होइन।
लेखन यात्रा जारी रहोस् भन्ने मात्रै छ।
तपाईँ चाहिँ युवराज अधिकारी जुन एउटा सरकारी अधिकारी भएर निकै लामो समय काम गर्नुभयो होइन, गीत पनि यहाँ लेख्नु भएको छ, साहित्य सिर्जनामा तपाईँको रुचि छ। खास केबाट चाहिँ बढी चिनिनु चाहने चाहिँ तपाईँको सोचाइ हो खास? अब अहिले त तपाईँ रिटायर्ड हुनुहुन्छ, त्यतापट्टि पाटै भएन होइन, जुन बेलामा तपाईँ पदमै हुनुहुन्थ्यो।
मेरो व्यावसायिक दक्षताप्रति नै मलाई मोह छ, माया छ, किनभने धेरै लामो समय त्यसमा गरियो र नेपाल वायुसेवा निगमप्रति धेरै ठुलो आस्था छ, माया छ।
हजुर। तर जुन हुनुपर्ने त्यो भएन, एउटा चाहिँ सरकारी निकाय होइन, सरकारी सेवा जुन नेपाल वायुसेवा निगमले दिनुपर्ने हो त्यो दिएन भन्ने त्यो गुनासोहरू चाहिँ त्यो बेला नै आउँथ्यो, अहिले पनि आइरहेछ। खास यो सुन्दा चाहिँ कस्तो लाग्छ? जुन बेलामा तपाईँले चाहिँ त्यत्रो लामो समय बिताउनु भयो?
होइन, नेपाल वायुसेवा निगम चाहिँ देशको राष्ट्रिय ध्वजवाहक हो होइन। यसले आफ्नो क्षेत्रमा गर्ने कर्तव्य निर्वाह गरेको छ। यसले बाटोघाटो नहुँदा दुर्गम क्षेत्रमा मूल यातायातको काम पनि गरेको थियो। अनि यसले विदेशी पर्यटक अरू अरू वायुसेवा निगमहरू नआउँदाखेरि पनि यसले पर्यटकहरू ल्याउने र नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने, नेपालमा साह्रो पर्दा भनौँ न सङ्कटकाल अथवा विभिन्न किसिमले नाकाबन्दीहरू हुँदाखेरि विदेशबाट सामानहरू बोकेर पनि राष्ट्रको सेवा गरेको हो।
हजुर।
यसको योगदान त अतुलनीय पो छ त।
त्यो गुनासोहरू चाहिँ आइरहन्छ।
त्यो गुनासोहरू त अब कुन क्षेत्रमा छैन र, तर नेपाल वायुसेवा निगमलाई चाहिँ राज्यले पनि त हेर्नु पर्यो। नेपाल वायुसेवा निगम र अरू निजी क्षेत्रको विमान सेवाहरूमा फरक ढङ्गले हेर्नुपर्छ। उनीहरूलाई सहयोग नगर्ने भनेको होइन कि नेपाल वायुसेवा निगम राष्ट्रिय ध्वजवाहक भएको हुनाले यसलाई राज्यले पनि विशेष रूपमा सहयोग गर्नुपर्छ, योजनै बनाएर सहयोग गर्नुपर्छ।
भनेको अब चाहिँ तपाईँको यात्रा के हुन्छ? अब साहित्य लेखन त एउटा फुर्सदको समयमा एउटा समय निकालेर गर्ने बाटो भयो। त्यत्रो वर्ष तपाईँले सरकारी सेवामा आफ्नो जीवन चाहिँ बिताउनु भयो। अब यत्तिकै बस्नुहुन्छ कि नयाँ केही गर्ने सोचमा हुनुहुन्छ?
होइन, अब अहिले त यतिकै छु। अब के परि आउँछ, समय परिस्थिति अनुसार काम गर्ने हो। लेखन शैली, लेखन कुरा र सामाजिक सेवाको कुराहरूमा चाहिँ निरन्तरता रहन्छ,
भनेको यो यात्रा रोकिन्न।
रोकिँदैन।
हामीसँग समय सकिएको जानकारी मलाई प्राप्त भएको छ। एउटा कविता सुन्ने रहर थियो होइन, तपाईँसँग छ भने दुई लाइन सुनौँ, त्यसपछि म सकाइहाल्छु कार्यक्रम।
ए मेरो एउटा यो चाहिँ छोटो कविताको अलिकति
छोटो मात्रै, समय सकिसकेको छ, दुई तिन लाइन मात्रै वाचन गरिदिनुहोस्।
ए यो चाहिँ लेटेस्ट हो। जिन्दगी यस्तै त हो कान्छा भन्ने छ।
हजुर।
उमेर चढ्दै गएपछि, सन्तान परदेशिएपछि, रुखो सुखो घरकटरमा मातिएपछि, बिग्रेको बाटोमा चिप्लेपछि घरिघरि लडिन्छ, उठ्यो लडखडाएर फेरि हिँड्यो, यस्तै त छ हो कान्छा यो जिन्दगी। बाउ बाजेको बिँडो थामी खाएको कहिलेकाहीँ त लाग्छ पुरानो बिग्रेको मोटर जस्तो एउटा चक्का पङ्चर हुन्छ, टाल्यो काम चलायो, घरिघरि हावा खुस्किन्छ, बनायो फेरि स्लिप खान्छ, स्टेरिङ नै बटारिने गरी ठोकठाक गरेर दगुरायो, फेरि कहिलेकाहीँ त अँध्यारोमा हेडलाइट नै बल्दैन, गुलुप जलेछ भन्यो, मधुरो साइड लाइटले जेन तेन बाटो धान्यो, लोड सेडिङ हो क्यारे, झ्याप्प झ्याप्प बत्ती जाने, टुकी बालेर अलिअलि फुटेको, निकै पहिला नेपाल सहर जाँदा छोराले हालिदिएको पावरको चेस्माले काम चलाए जस्तै अलिक अप्ठ्यारो बाटोमा त जिउ पनि हल्लिन्छ, एक नम्बर गियरमा हिँड्दा पनि पुरानो मोटरको हर्न बाइक सबै बजे जस्तो, सायद उमेरले थिचेपछि, समस्याहरूले किचेपछि ढोकाहरू पनि बन्द हुन्छन्, पुरानो मोटरको ढोका स्टार्ट गर्न तम्सिँदा नखुले जस्तै ऊ त्यहाँ पर घुम्तीको दोकाने साइलीले पनि उधारो माग्छ भनेर हो कि किन हो, देख्ने बित्तिकै मन्टो बटार्छे र एक्लै फतफताउँछे, साँझ त उधारो पनि मिल्दैन होला, आफ्नो आफ्नै रीति। घरमा चामल र भुटुन थिएन, छोराहरू अमेरिका बसेर के गर्ने र?
भनेको यो अहिलेको समयमा होइन, विदेशमा चाहिँ छन् सन्तानहरू।
यसो जाडोमा निगारको तलतलले उधारोमा आधा तोङमा तानु कि भनेर तीन घरे कान्छीकोमा छिरेको मात्रै शीतन बिनाको तोङमा बातै सुनेपछि लाग्यो कान्छा यो जिन्दगी बिग्रेको पुरानो मोटर लडखडाएर चल्दो रहेछ, तेल सेकिनै लागेको टुकी जस्तै निम्न निम्न खोजेर पनि दिपदिपाएर बल्दो रहेछ।
हामीसँग समय सकिएको छ, यो गीतको भावमा जान मन लागेको थियो, अब समय सकिएको छ।
हस्,
यहाँको यो कवितात्मक यात्रा, लेखन यात्रा जारी रहोस्, हाम्रो शुभकामना छ। स्टुडियोमा आइदिनु भयो, एबी न्युज खबरका दर्शकलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
ल यहाँलाई पनि धन्यवाद है त, नमस्कार।
दर्शक उहाँ हुनुहुन्थ्यो गीतकार युवराज अधिकारी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।